क्यारी ओभर हुँदैन, सबै रिडिङमा मात्रै बस्छ। सो रिडिङको हाम्रो एउटा चारवटा क्वेसन टाइप हुन्छ। एउटा मेन क्वेसन टाइप भनेको लाइक सबसे hard, like difficult question type चाहिँ फिल इन the blanks हुन्छ है। हाइएस्ट मार्किङ भनेको तपाईँहरूको इन्टरेक्टिभ रिडिङ हुन्छ। ओके, अनि यसको चाहिँ स्कोर क्यारी ओभर हुँदैन, no score is carried over. यसको स्कोर चाहिँ, रिडिङको स्कोर चाहिँ रिडिङमै बस्छ है। अब रिड एन्ड सिलेक्टबाट let's begin. Read and सिलेक्टमा चाहिँ तपाईँहरूको के हुन्छ भन्दाखेरि you will be provided a list of words है। सो तपाईँहरूलाई एउटा लिस्ट अफ वर्ड्स दिएको हुन्छ। यो लिस्ट अफ वर्ड्स कसरी हुन्छ भन्दाखेरि वान आफ्टर अनदर आउँछ है। So one word displayed at a time. Okay, बुझ्नुभयो? अनि तपाईँहरूको अब जब तपाईँहरूले लिस्ट अफ वर्ड्स दिएको हुन्छ, वान आफ्टर अनदर तपाईँहरूलाई त्यो वर्डहरू दिएको हुन्छ, एउटा वर्ड मात्रै डिस्प्ले हुन्छ एउटा टाइममा होइन। अनि तपाईँहरूको अप्सन्सहरू दिएको हुन्छ क्या, तल दुईवटा अप्सन्स दिएको हुन्छ, एउटा अप्सन भनेको यस, अर्को अप्सन भनेको नो है। तपाईँहरूले चाहिँ मार्क्स पाउनको लागि if the word is correct भने click yes, if the word is wrong भने the word is wrong click no है। सिम्पल कुरा। अब अलिकति इन्ट्रिकेट कुरा चाहिँ यसमा कता आउँछ भन्दाखेरि यो सेक्सनमा चाहिँ तपाईँहरूको नेगेटिभ मार्किङ हुन्छ, नेगेटिभ मार्किङ is present है। त्यो कारणले तपाईँहरूले यत्तिकैमा यस यत्तिकैमा नो गर्न मिल्दैन। लाइक हाम्रो बानी के हुन्छ, यो सबैलाई बरु यस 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 थिचिदिन्छु, त्यता म्याक्सिमम् करेक्ट भइहाल्छ नि, नभए सबैलाई नो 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 थिचिदिन्छु, धेरै जस्तो करेक्ट भइहाल्छ नि भनेर त्यो थट प्रोसेस हुन्छ। त्यो थट प्रोसेस राख्नुभयो भने तपाईँहरूको स्कोर चाहिँ एकदमै कम आउँछ, किन नेगेटिभ मार्किङ हुन्छ है। नेगेटिभ मार्किङ दुईवटा तरिकामा हुन्छ, दुईवटा कन्डिसनमा हुन्छ। If you press yes to a wrong word, अनि अर्को के, if you press no to a right word. यो दुईटा खण्डमा चाहिँ तपाईँहरूको के हुन्छ, नेगेटिभ मार्किङ हुन्छ है। अब नेगेटिभ मार्किङको कुरा गर्ने बेलामा तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि तपाईँले रङ वर्डमा यस गर्नुभयो भने चाहिँ हायर मार्क डिडक्सन हुन्छ, र त्यता राइट वर्डलाई नो गर्नुभयो भने चाहिँ लोवर मार्क्स डिडक्सन हुन्छ। यसमा किन हायर हुन्छ, यसमा किन लोवर हुन्छ भनेर भन्दाखेरि तपाईँहरूले एउटा रङ वर्डलाई यस टाइप गर्नुभयो भने सफ्टवेयरले के अज्युम गर्छ, तपाईँले गेस गरिराख्नु भएको छ। सो पछाडि तपाईँले जुन जुन वर्डहरूलाई यस क्लिक गर्नुभएको थियो होइन, त्यो वर्ड पनि गेसै गरेको होला जस्तो देखिन्छ नि त। त्यो कारणले हायर मार्क डिडक्सन हुन्छ है। तर तपाईँहरूले अब राइट वर्ड आएको होइन, त्यो राइट वर्डलाई नो गर्नुभयो भने के बुझिन्छ, तपाईँहरूको भोक्याबुलरी लेभलको अनुसार यो वर्ड चाहिँ अलिकति डिफिकल्ट थियो, सो अलिकति मार्क्स घटाउनुपर्छ भनेर घटाउँछ, धेरै मार्क्स घटाउँदैन है। अनि धेरै जस्तो केसमा you will encounter many words that seem English, that seem to be English word है। ठ्याक्कै हेर्दा यो त इङ्ग्लिस वर्डै हो ग्यारेन्टी हुने खालको तपाईँहरूले धेरै तरिकाको वर्ड भेटिनुहुन्छ, तर only click yes if you encounter the word. ल, only click yes if you are 100% sure. If you are not 100% sure भने नो थिचिदिनु है। सो एल्स प्रेस, ठिक छ, बुझ्नुभयो, सिम्पल है। अब हामी यो रिड एन्ड सिलेक्टको लागि होइन,
सर, माइक म्युट गर्नको लागि भन्नु न।
कसको माइक कसैको अन छ र?
अन छ, त्यसमा हल्ला भइरहेको छ अलिअलि।
ए हो र, होइन, यता सबैजना म्युटमा हुनुहुन्छ, यहीँ त्यता क्याबिनबाटै नोइज आएको कि क्या, अझै पनि आइरहेको छ है आवाज? अहिले आएको छ कि छैन?
हजुरकोबाटै आएको हो सर त्यो।
मेरोबाटै आएको है, यहाँ अरू सरहरू अहिले मिटिङमा हुनुहुन्छ, त्यो कारणले के छ नि।
सेक्सनमा नेगेटिभ मार्किङ हुन्छ भनेर सोध्नु भएको रहेछ। यही सेक्सन हो, एउटा मात्रै नेगेटिभ मार्किङ हुन्छ। यो तपाईँहरूको इनिसियल यो फर्स्टवाला क्वेसन है, रिड एन्ड सिलेक्ट भन्नु होला। अब तपाईँको यो fill in the blanks, read and complete, interactive reading, यो तिनवटा जुन छ नि होइन, यो तिनवटा होइन, चारवटैमा एउटा अलिकति तपाईँहरूलाई चाहिने चाहिँ के हो भन्दाखेरि भोक्याबुलरीको नलेज चाहिन्छ है। अनि स्पेसली भोक्याबुलरीको नलेज अरूभन्दा पनि रिड एन्ड सिलेक्टमा चाहिँ अलिकति बढी चाहिन्छ, राइट? That is why तपाईँहरूले आफ्नो भोक्याबुलरी इम्प्रुभ गर्नुको लागि चाहिँ के गर्नु भन्दाखेरि यहाँ भोक्याबुलरी बिल्डर छ आर्नोमा, यहाँ गएर तपाईँहरूले भोक्याबुलरी बिल्डिङको यो सबै गर्नुभयो भने होइन, यहाँ जे जे छ यो सबै एकचोटि खर्र हेर्नुभयो, खर्र बुझ्नुभयो, खर्र कम्प्लिट गर्नुभयो भने तपाईँहरू लाइक एउटामा भएको क्वेसन, एउटामा भएको वर्ड अरूमा पनि हुन्छ कि होइन। सो यता 458 word, 1691, 3198 word, यता टन्नै वर्ड्सहरू दिएको छ नि, राइट? यो सबै वर्ड्सहरू हेर्नुभयो भने तपाईँहरूलाई यो के भन्छ हाम्रो रिड एन्ड सिलेक्टमा एकदमै इजी हुन्छ। रिड एन्ड सिलेक्टमा मात्रै इजी नभएर फिल इन the ब्ल्याङ्क्समा पनि एकदमै इजी हुन्छ है। अहिले जो जसले अलरेडी प्र्याक्टिस गर्नुभएको छ उहाँहरूलाई के थाहा छ भन्दाखेरि fill in the blanks is the most difficult question type भनेर थाहा छ। तर तपाईँहरूले यो भोक्याबुलरी बिल्डरहरू गर्नुभयो भने यो fill in the blanks is also very easy. अनि यो रिड एन्ड सिलेक्ट पनि अलमोस्ट 100% एक्युरेसी हुन्छ। किन भन्दाखेरि तपाईँले इन्काउन्टर गरेको वर्डलाई मात्रै यस गर्नुहुन्छ, इन्काउन्टर नगरेकोलाई नो गर्नुहुन्छ नि त। So more likely than not तपाईँले मोर देन 90%, 95% जस्तो करेक्ट गर्नुहुन्छ। ओके, अब हामी यसरी एकचोटि यही डुओलिङ्गोबाटै गरौँ। अब तपाईँहरूलाई यो एक्जाममा चाहिँ के हुन्छ भन्दाखेरि you are only provided 5 seconds to choose. त्यो धेरै दिमाग लगाउनु पाउनु हुँदैन। तपाईँले यस नो दुवै थिच्नु भएन भने पनि नेगेटिभ मार्किङै हो होइन। त्यो कारणले अलवेज प्रेस समथिङ ल, त्यता प्रिफरेबली नो थिच्नु टाइम छैन भने। ल अब हामी प्र्याक्टिसमा जाउँ। प्र्याक्टिसमा गएर let's just go for रिडिङको read and select. So basically अब हेडेड होइन, यो वर्ड इन्काउन्टर गर्नु भएको छ कि छैन? छ, यस थिच्दिनँ है। अनरेड, अब हेर्दा इङ्ग्लिस वर्ड जस्तो छ, मैले इन्काउन्टर गरेको छुइनँ, म नो गरिदिन्छु। यो हेर्दा त ठ्याक्कै इङ्ग्लिस वर्ड जस्तै छ नि, अन भनेर लेखाएको छ, रे भनेर लेखाएको छ, एड लेखाएको छ होइन। सनको रे जस्तो कुरा आएको छ, अन भनेको थियो हाम्रो प्रिफिक्स आयो, एड भनेको सफिक्स आयो, तर मैले यो वर्ड कहिले इन्काउन्टर गरेको छैन, त्यसैले म के गर्छु, नो गर्छु। Depends, I have encountered this word, yes. Conservators, I have encountered this word, yes. Identity, I have not encountered this word, होइन। सो यो हेर्दा इङ्ग्लिस वर्डै जस्तो छ, तर मैले कहिले इन्काउन्टर गरेको छुइनँ, त्यसैले म नो नै थिचिदिन्छु। यो गर्दा मेरो लागि सेफर अप्सन हुन्छ। पाइपर, मैले सुनेको छु यो वर्ड, यस। नो होइन, इन्काउन्टर रियाक्ट गर्नु ल। मैले कहिले पनि इन्काउन्टर गरेको थिइनँ यो वर्ड, मलाई थाहा थिएन, सो मैले नो नै गरेँ। यो this is the safer option than pressing yes. अब मैले यस गरेर यो रङ वर्ड भएको मेरो हायर मार्क्स डिडक्सन हुन्थ्यो कि, त्यो कारणले है। सो यहाँ यो तपाईँहरूले आफूले पर्सनली प्र्याक्टिस गर्दा पनि you will notice that this is त्यो क्वाइट डिफिकल्ट इनिसियली, किन भन्दा धेरै जस्तो वर्ड थाहा हुँदैन, तर यो भोक्याबुलरी बिल्डरहरू गरेपछि अलमोस्ट लाइक धेरै जस्तो करेक्ट हुन्छ होइन। तपाईँहरूलाई बानी पर्छ क्या, रिफ्लेक्स कुन वर्ड मैले देखाएको छु कुन वर्ड देखाएको छुइनँ भनेर हेर्न। अनि यसमा कुरा के हो भन्दाखेरि तपाईँले मिनिङ याद गर्नु परेन नि त, तपाईँले जस्ट वर्ड मात्रै याद गर्नुभयो भने यसको लागि पुग्यो कि। मिनिङ याद गर्नुभयो भने फिल इन the ब्ल्याङ्क्सको अरूलाई पनि काम दिन्छ। रिभटेड, यो वर्ड हुन्छ जस्तो हुने चान्स हाई थियो, मैले नो गरेँ, ठिकै छ ल। सो यसरी गर्नु पर्ने, सिम्पल एज that होइन। आफूले इन्काउन्टर गर्नु भएको छ, if you know the word, if you confident then yes, not way no, simple होइन। यसमा के अरू भन्नुपर्छ त, के कन्फ्युजन छ यो? I don't think I need to explain it a lot. अब यहाँदेखि चाहिँ अलिकति एक्सप्लेनिङ गर्न थाल्नुपर्छ। के कन्फ्युजन छ त्यो रिड एन्ड सिलेक्टमा छ भने च्याटमा भन्दा भयो है। आर्नो खोल्न आएन तपाईँहरूलाई? के सेक्सन सर, हामीले होइन, तपाईँहरूको स्कोरको लागि डुओलिङ्गो चलाउनु लिजनजी होइन।
प्र्याक्टिसको लागि आर्नो चलाउँदा हुन्छ। विपिनजी, आर्नो तपाईँलाई खोल्न आएन भने गुगलमा गएर तपाईँले आर्नो मात्रै थिच्दा हुन्छ, होइन? आर्नो भनेर सर्च गर्नु। आर्नो भनेर सर्च गरेपछि फर्स्टमै आउँछ। क्लिक गरेपछि यहाँ तपाईँले तल जानु, डुओलिङ्गो इङ्ग्लिस टेस्ट हुन्छ, यो क्लिक गर्नु। त्यसपछि यहाँ लगइन कि त साइन अप भनेर हुन्छ। अब तपाईँले लगइनमा थिच्दा भयो। अब मेरो त अलरेडी लगइन छ, त्यसैमा डाइरेक्ट गर्दा भयो। तपाईँहरूले साइन अपमा गएर साइन अप गर्दा हुन्छ है। त एउटा अकाउन्ट चाहिँ बनाउनु पर्छ, गुगलबाट कनेक्ट गर्नु मिल्छ, त्यो सजिलो अप्सन है। ओके, अरू के क्वेसन छ कसैलाई? तपाईँको डुओलिङ्गो यस्तो नआउने कारण किन हो भन्दाखेरि पण्डितजी, यता म कुन गरिरहेको छु भन्नु त englishtest.duolingo.com मा छु है। तपाईँले के गरिराख्नु भएको छ? duolingo.com गरिराख्नु भएको छ, राइट? त्यो कारणले हो यो। अब हेर्नु त, तपाईँको यो आउँछ होला खोल्दा, होइन पण्डितजी? यो आउँछ होला खोल्दा। यो वाला आउने कारण duolingo.com मा गइराख्नु भएको छ। तपाईँ जानुपर्ने भनेको englishtest.duolingo.com हो, त्यो कारणले। monkeytype.com बाट प्र्याक्टिस गर्दा भयो टाइपिङ, होइन? तर अब यता टाइपिङ प्र्याक्टिसको लागि monkeytype.com is good. Typing सिक्नको लागि चाहिँ यो typing.com, typing.com मा गएर लर्न टाइपिङ बेसिकली है। Typing.com मा गएर लर्न टाइपिङ गर्दा हुन्छ। ओके, बुझ्नुभयो है? सो यस्तो कुरा आयो। Okay, now let's move on, होइन? Let's complete the examination कुरा, होइन? गुगलमा गएर typing.com learn typing गर्नुभयो भने पनि हुन्छ है। ल, okay, now let's move on towards the next question है। Fill in the blanks. Fill in the blanks is more difficult than read and complete है। दुईटा प्रिटी मच सेम हो, तपाईँहरूले ब्ल्याङ्क दिएको हुन्छ, तर रिड एन्ड कम्प्लिटमा मल्टिपल ब्ल्याङ्क दिएको हुन्छ, एउटा ठुलो प्याराग्राफ हुन्छ, अनि तपाईँहरूको चाहिँ प्रेपोजिसनदेखि लिएर आर्टिकलहरू सबैलाई ग्याप बनाइदिएको हुन्छ कि। So read and complete is quite easy I compare to fill in the blanks. Fill in the blanks किन गाह्रो छ भन्दाखेरि तपाईँको ब्ल्याङ्कमा एडजेक्टिभ, एडभर्ब, नाउन, भर्बहरू मात्रै आइरहेको हुन्छ है। अब फिल इन the ब्ल्याङ्क्सको कुरा गर्ने बेलामा तपाईँहरूलाई वान सेन्टेन्स दिएको हुन्छ, होइन? अनि यो सेन्टेन्समा के हुन्छ? एउटा ब्ल्याङ्क हुन्छ, एउटाभन्दा बढी ब्ल्याङ्क हुँदैन है। अनि यो डिजी प्र्याक्टिस आर्नोमा गर्ने के अप्सन छैन। प्र्याक्टिस आर्नोमा स्कोरहरू हेर्न यसो एक्जामको बानी लगाउनुको लागि त्यता डुओलिङ्गो साइडमा। Please don't question brother, you
अनि यसमा आइएल्ट्समा 8.5 ल्याएको छ।
के हल्ला आयो पछाडिबाट सर? सर हामी छैन अहिले भिडियोहरू मैले रेकर्ड चाहिँ गर्न दिन्छु, त्यो रेकर्डिङ गर्नुहुन्छ। ओके, let me continue है। अब सो वान सेन्टेन्स हुन्छ, त्यसमा एउटा ब्ल्याङ्क हुन्छ। तपाईँको यो ब्ल्याङ्क चाहिँ ह्याङम्यान फर्मेटमा हुन्छ कि बेसिकली। पहिला ह्याङम्यान खेल्नु भएको छ कि छैन तपाईँहरूले? त्यो ह्याङम्यान फर्मेटमा हुन्छ। यो भनेको के हो भन्दाखेरि the blank is partially filled. अनि यो ब्ल्याङ्क फिल हुन्जेलसँग सँगै तपाईँहरूको कस्तो हुन्छ भन्दाखेरि the number of blanks correspond to the letter है। Blanks correspond to the letter.
चिप्लो नहुने त्यसले
So basically कस्तो हुन्छ भन्दाखेरि जति लामो वर्ड भयो त्यति धेरै लेटर दिएको हुन्छ, जति सानो वर्ड भयो त्यति कम लेटर दिएको हुन्छ। जस्तो एरोप्लेन आयो भने एरो गरेर PLANE 1 to 4 letters दिएको हुन्छ। युजली कहिलेकाहीँ 5 लेटर्स पनि दिन सक्छ, तर हजुरको त 5 लेटर्स दिँदैन। सो यो फर्मेटमा चाहिँ के हुन्छ, तपाईँको क्वेसनको ब्ल्याङ्क हुन्छ है। तपाईँले यो ब्ल्याङ्क भर्ने बेला two things are important, context,
आमाको
एउटा कन्टेक्स्ट is important,
भएको चाहिँ 37 भएको 500 छ।
अनि त्यसपछि tone is also very important है। अब कन्टेक्स्ट र टोनको कुरा गर्ने बेला के चाहिँ मेन तपाईँहरूले बुझ्नुपर्ने कुरा चाहिँ के हो भनेर भन्दाखेरि कन्टेक्स्ट भनेको what is being talked about.
अनि उहाँको स्यालेरी
So main कुरा के को भइरहेछ त्यो बुझ्नु पर्यो। अनि टोन, कसरी कुरा भइरहेछ भनेर बुझ्नु पर्यो। Tone, how is it being talked about,
गर्दा सिक्किममै पायो
बुझ्नुभयो होइन? So what is being talked about भनेको चाहिँ के भयो भनेर भन्दाखेरि तपाईँको let's say हुन्छ नि होइन,
सिक्किममा बहिनी मसँग
what is being talked about भनेको मेबी त्यहाँ जुको कुरा भइरहेछ भने animals should be in the zoo should be let भनेर भनेर ओ अनि ब्ल्याङ्क ब्ल्याङ्क आयो भने के हुन्छ? आउट, ओयुटी होइन? त्यस्तै गरेर the animals in the zoo were F dash dash at the evening. त्यो जुको एनिमललाई के गर्छ होला?
त्यसले ब्लक
फिड गर्छ, यताउति गर्छ। So activities that correspond to the zoo त्यो हेर्नु पऱ्यो है।
एकाउन्टहरू कसरी आउँछ के गर्ने
अनि यसको लागि वर्डहरू कुनै कुनै चाहिँ डिफिकल्ट आउँछ, त्यो कारणले हामी के चलाउँछौँ? भोक्याबुलरी बिल्डर चलाउँछौँ। अहिले vocabulary builder is very useful होइन?
त्यो जुन अब यस्तो गरेर अब त्यसमा के भयो हामीले तपाईँ सानोमा युएसमा
अनि हामीले जब यो गरिभ्याउँछौँ, टोन बुझ्छौँ, हामी के गर्छौँ? प्रेडिक्सन गर्छौँ। Prediction based on the starting letter of the word.
के भयो अनि माओवादीमा भयो।
अब तपाईँले त्यो letter of the in the blank, अब तपाईँहरूले त्यो गर्न गाह्रो हुन्छ भने चाहिँ त्यो वर्डको ब्ल्याङ्क हेरेर प्रेडिक्सन गर्न गाह्रो हुन्छ भने के गर्दा भयो? Predict in Nepali, translate predict Nepali after के गर्नु पर्यो तपाईँहरूले?
रेन्टको मेरो हिसाबमा एक्स्ट्रा
ट्रान्सलेट गर्नु पर्यो क्या। त्यसपछि ट्रान्सलेटिङ
घर भाडा
the
150 आउँछ, सिक्किममा मात्रै देखाउनु।
भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अब यो सिचुएसनमा मैले कसरी कुरा बुझाउने बेलामा म के भन्छु होला भनेर तपाईँहरूले सोच्न सक्नुहुन्छ।
150।
त्यो गाइडेड विथ 20 सेकेन्ड्स।
150 आउँछ।
ब्ल्याङ्कमा आउने वर्डहरू, वर्ड्स इन the blank के के हुन्छ भन्दाखेरि words in the blank are adverbs, adjective, noun and verb.
नर्सिङको लागि
बुझ्नुभयो है? सो तपाईँको यो जुन ब्ल्याङ्कमा भएको वर्डहरू हुन्छ, यो चारवटा
60,000।
अनि ट्याक्स मात्र त्यो उहाँ आफै
वर्ड, चारवटा वर्डहरू मात्रै हुन्छ। यो बाहेकको आर्टिकल, प्रोनाउनहरू हट्नु, आर्टिकल, प्रोनाउन, अनि तपाईँको के भन्छ प्रेपोजिसनहरू हट्नु हुँदैन, तर रिड एन्ड कम्प्लिटमा चाहिँ हुन्छ।
माथि अमेरिका तपाईँको अगाडिको
ठिक छ? एउटा यो डुओलिङ्गोको प्र्याक्टिस गरेर हेर्नु ल।
60 दियो
ट्याक्स त
ब्याङ्कमा चाहिँ हाल्नुहोस्।
ब्याङ्कमा चाहिँ कति 4-5 महिना भयो।
To prevent them from spoiling, perishable goods must be dash transported from the production site to the retail outlets.
त्यो पनि बराबर
QUI चारवटा ब्ल्याङ्क।
हाल्यो
त्यतिखेर उसले त्यही हिसाबबाट के हिसाबबाट चाहिँ के गर्छ
स्पेलिङ
होइन,
त्यसमा त्यो एकाउन्टमा जस्तो
है।
50को 12 भन्छ 6 लाख होइन, 60को
त्यो बिग्रिनबाट रोक्नको लागि तपाईँहरूले खेतीबाट, प्रोडक्सन साइट भनेको खेत भयो, खेतबाट तपाईँहरूले पसलसम्म कसरी ट्रान्सपोर्ट गर्नुपर्छ? क्युयुआईबाट सुरु हुन्छ।
क्विकली हुन्छ क्या सर, होइन?
क्विकली, क्विकली गर्नु पर्यो होइन, चाँडो गर्नु पर्यो नि त।
हजुर।
सो यसरी अब हामीले यसमा के गर्यो? कन्टेक्स्ट बुझ्यो कि होइन? त्यता सब्जी बिग्रिन आँटेको छ, त्यता बिग्रिन आँट्यो भने खेतबाट हामीले पसलसम्म कसरी लानुपर्छ? चाँडो लानुपर्छ भन्ने कुरा आयो नि त होइन? सो त्यो तरिकामा कुरा गर्नु पर्यो है। यो अलिकति यहाँ नोइज भइरहेको छ, तपाईँहरूलाई अफेक्ट भएको छ कि छैन?
मलाई अफिसको लागि
भएको छ भने म माथि गएर अर्को क्लासमा छिरेर म पढ्छु।
किन भन्दा होइन, एरेन्जमेन्ट छ नि, मलाई हेर्नु होइन, 6 लाख रुपियाँ कहीँ पनि पुगिरहेको छैन होइन।
अफेक्ट भएको छ, डिस्टर्ब भएको छ कि छैन तपाईँहरूलाई?
र कस्तो छ भन्दा एउटा मात्र स्यालेरी छ कि एउटा स्यालेरी तपाईँको दुईवटा रेन्टलको इन्कम, रेन्टलको इन्कमले राम्रो मान्दैन कि धेरै भयो।
भएको छ भने यता लेखिँदा हुन्छ मेसेजमा। ए ल हुन्छ, ओके, ल म माथि नै गएँ,
कस्तो हुन्छ भन्दा अब तपाईँको एउटा घर छ होइन, तल सबैले भाडामा लियो होइन, तपाईँले त्यो भाडालाई चाहिँ आफ्नो इन्कममा कम्ती भयो अरे, त्यो भाडामा दिएको मान्छे भोलि भोलि फ्याट्ट राति निस्केर भएको अरे, तपाईँको इन्कम त भयो।
डिस्टर्बै भयो।
त्यही भएर।
एकैछिन काटिन सक्छ है कल। माथि, म माथिको क्लासरुममा गएर पढ्छु।
ल, ओके, ठिक छ। ल, सो हामीले के युज गर्यो? कन्टेक्स्ट र टोन युज गर्यो भने त अहिले। अब त्यस्तै गरेर let's move on to another question. ल, स्क्रिन सेयर भएको छ कि छैन?
भइरहेको छ सर।
भइरहेछ।
हजुर।
ल, भइरहेछ है स्क्रिन सेयर। Okay, sorry about that. Okay, ल ठिक छ। सो हामीले त भर्खरै के गर्यो? हामीले कन्टेक्स्ट चलायो मेन चाहिँ होइन, नेपालीमा ट्रान्सलेट गर्यो, कन्टेक्स्ट चलायो। त्यस्तै गरेर अर्कोवाला क्वेसन गर्नु अब। सो स्टुडेन्टले क्वेसन सोध्नको लागि हात के गर्यो होला?
Raised.
Raised.
Right, simple होइन। पहिला यस्तो 8 9 एउटा दुइटा गर्छु अनि त्यसपछि भइहाल्यो।
हात उठाउला सर।
Perhaps
हाँ, मैंने यहाँ रख सकते हैं।
the manner in which the profession
हाँ, होगा होगा, मैं यहाँ रख सकता हाँ, होगा। ठीक है।
the question
so क्वेसनलाई के गर्यो होला? पिएचआरबाट आउने
Phrase.
Raised.
Phrase होइन त। क्वेसन भनेको के हो? सेन्टेन्स हो। क्वेसन सेन्टेन्ससँग मिल्ने अर्को वर्ड के हो? फ्रेज होइन त। So phrase, right.
तो ड्राइवर टोली रहोगे रिक्शा सामान यहाँ रख सकते हैं।
The manner in the crease
Creases on his forehead. So तपाईँहरूले त्यता यस्तो त्यता नथाहा पाएको अचम्मको कुरा सुन्नुभयो भने सो तपाईँहरूले केही मिस्टिरियस, केही नबुझेको चिज सुन्नुभयो भने तपाईँहरूको आँखा कस्तो हुन्छ, टाउको कस्तो हुन्छ, निधार खुम्चिन्छ नि होइन, के भने भनेर। भनेपछि क्रिज भने के हो? लुगामा हुने क्रिजहरू तपाईँहरूलाई थाहा छँदैछ होइन त। त्यता यसरी नपट्टाइकन राख्यो भने, यत्तिकैमा गजाङ गजाङ गरेर राख्यो भने क्रिजहरू बस्छ होइन। अब हामीले केही अचम्मको कुरा सुन्यो, नयाँ कुरा सुन्यो भने हाम्रो के गर्छौँ हामी? यसरी निधार खुम्चाउँछौँ नि होइन। निधार खुम्चाउँदा यो निधारमा हुने क्रिजहरू के भयो त?
Deeply.
झन् भित्र गयो भने त।
डिप होइन यो?
सो भित्र गयो भने डिप भयो भने त। तर अब डिपले पुग्यो त हाम्रो लेटर पुगेन, अझै दुईटा लेटर छ।
डिप्ड।
डिप भन्ने वर्ड हुँदैन है। डिपिई डिपन।
Deeply हुन्छ।
हाँ।
डिपली हुँदैन, डिपन, सिम टु डिपन है। भित्र जानुलाई डिपन भन्छौँ। डिपन्ड भन्न पाइयो, त्यो चाहिँ हुँदैन ल।
हाँ।
After the master
अब ये
अब यो चाहिँ के हो? कलोकेसन हो। अब यस्तो यस्तो वर्ड जुन छ नि होइन, यसको लागि चाहिँ तपाईँहरूले
नहीं, दोनों नहीं, पहले बाहर।
यसको लागि चाहिँ कलोकेसन्सहरू हेर्नुपर्छ होइन। कलोकेसन्सहरू चाहिँ भोक्याबुलरीको एक्सर्साइजमा छ। सी फेल्ट कम्प्लिटली, तपाईँले हुन्छ नि होइन, अब त्यता के भन्छ, म्याराथन कुद्नु भयो भने तपाईँको एनर्जी के हुन्छ? सिद्धिन्छ नि।
स्पोइल्ड हुन्छ।
स्पोइल्ड होइन, सिद्धिन्छ नि होइन। सो तपाईँले केही चिज सिद्धाउनु भनेको के हुन्छ ल? म्याराथन गर्दा के हुन्छ? एनर्जी खर्च हुन्छ नि, हो कि होइन?
Spent.
स्पेन्ड।
होइन, सो स्पेन्ड हुनुपर्ने हो, तर स्पेन्ड हुँदैन, के हुन्छ?
हाँ हाँ, बस।
V3मा लाग्छ होइन त। किन? यो पास्ट टेन्स छ, हो कि होइन?
स्पेन्ड भनेको के हो? प्रेजेन्ट टेन्स हो। स्पेन्डको पास्ट टेन्स के हो?
स्पेन्ट।
स्पेन्ट यहीँ लेखेको रहेछ। यो आज यस्तो माउसै चलेन कि राम्रो। हल्का इस्यु भयो है क्लासरुममा, माइन्ड नगरिदिनु होला। ल ठिक छ, अब लास्ट एउटा क्वेसन आउँछ होला, आयो भने। ए आएन, सिद्धेछ। ओके, सो यो वाला गर्ने चाहिँ यही हो, कन्टेक्स्ट र क्लु चलाउने हो, नेपालीमा ट्रान्सलेट गर्नु, अनि के चाहिँ हुन्छ होला भनेर यसरी त्यो गर्नु होइन, नेपालीमा के शब्द लाग्थ्यो होला भनेर विचार गर्नु, अनि त्यसपछि त्यसलाई इङ्ग्लिसमा लगाइ त भयो। अझै दुई तिनवटा क्वेसन गर्ने फिल इन the blanks
गरौँ न।
ओके ल, सो आर्नोबाट गरौँ ल। अब चाहिँ बिडी क्वेसन्समा जाऊँ। त्यता एकैछिन 1 मिनट होल्ड गर्नुहुन्छ, म एउटा पेपर लिएर आएँ, माउसै चलेन मेरो, एक मिनट ल।
बाबु, यो पढ्ने ठाउँ चुरोट खाने ठाउँ होइन बाबु।
Hello hello hello, कता कताबाट हुनुहुन्छ?
सिराबाट।
ए, ठिक छ ठिक छ।
अनि हजुर?
म पोखराबाट।
ओके, अब चाहिँ इस्यु आउँदैन, पेपर लिएर आएको छु, अब इस्युहरू हुँदैन। साँच्ची तपाईँहरूले काउन्सिलरहरूले कल गर्नुभयो कि भएन?
गर्नुभएको
गर्नु भएको छैन।
गर्नुभएको छैन? कसैले गर्नु भएको छैन?
गर्नुभएको छ मलाई।
गर्नुभएको छ है। त्यहाँ तपाईँहरूले गर्नुभयो भने वाट्सएपमा मेसेज छोडिदिइराख्नु उहाँहरूलाई, उहाँहरूले मेसेज पठाउनु भएको छ नि ग्रुपमा, उहाँहरूले कल गरिहाल्नुहुन्छ इन्स्टेन्टली है।
ए
वाट्सएपमा मेसेज गरेको 3 दिन भइसक्यो, रेस्पोन्स नै गर्नुभएको छैन।
तपाईँले कसलाई गर्नुभएको थियो? कसलाई गर्नुभएको थियो?
म्याम हुनुहुन्थ्यो एकजना।
म त्यहाँ मेरो मैले लिङ्क पठाइरहेको हुन्छु नि, कसलाई गर्नु भएको हो मलाई स्क्रिनसट पठाइदिनु न ल।
मैले नि युके र मैले नि युएस र युकेको लागि काउन्सिलिङ गर्न खोजिरहेको थिएँ, मेरो नि रेस्पोन्स आएन।
हामीले कुरा हजुर ओके, तपाईँहरू सबैजनासँग मेरो नम्बर मैले लिङ्क पठाइरहेको हुन्छु नि, यस्तो गर्नु मलाई मेसेज गर्नु, कलहरू आएको छैन भने म तपाईँहरूलाई त्यता उहाँहरूलाई ठाउँको ठाउँ नै कल गर्न लगाइहाल्छु ल, अन the स्पटै म कल गर्न लगाउँछु ल।
हजुर। ओके।
ओके, केही त्यस्तो इस्युजहरू आयो भने मलाई
यो क्लास चाहिँ कहिलेसम्मको लागि हो सर?
यो क्लास not really sure, अलिकति टाइमसम्म हुन्छ नै होला। अब हाम्रो चाहिँ कस्तो हो भन्दाखेरि इनिसियली अब क्लास गराएपछि अब यो राउन्ड सिद्धिन्छ नि, यो राउन्ड सिद्धेपछि चाहिँ अब यो ग्रुपमा 500 जना कतिजना छ होइन, त यो ग्रुप अब बन्द गरेर जो जो चाहिँ अब इन्ट्रेस्टेडै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा छुट्टै क्लास गर्ने भनेर प्लान छ हाम्रो है। सो तपाईँले रिस्क के गर्नुपर्छ? रिस्क त्यता नेपालीमा रिस्क के गर्नुपर्छ भन्नु त? नेपालीमा
बियर गर्नुपर्छ सर।
बेयर भन्दा नि लिनुपर्छ नि होइन र?
कहिलेकाहीँ रिस्क लियो भने बल्ल त्यता मान्छे सक्सेसफुल हुन्छ क्या, लिएन भने हुँदैन भनेर भनिन्छ नि, होइन त?
Take a risk.
सो टेक, हामीले रिस्क भनेको के भन्छ, रिस्क लिनुपर्छ भन्छौँ नि, होइन? रिस्कै लिएन भने कहाँ बिजनेस चल्छ भनेर यस्तो सुनिरहेकै शब्द हो नि, राइट? सो लिने भनेको के हो? टेक त हो नि। लिनेको ठ्याक्कै वर्ड के आउँछ? टेक आउँछ। अब every year it's a dash in our family. फ्यामिलीमा हामीले हुन्छ नि होइन, तपाईँहरूले पढेको बेला पनि नोटिस गर्नु भएको छ होला, फ्यामिली कन्ट्रीको के भन्छौँ?
Tradition.
ट्रेडिसन होइन त?
Traditional tradition traditional
traditional होइन, traditions, traditions है। सो के गर्नु भन्दाखेरि अब तपाईँहरूले वर्ड थाहा भयो नि होइन, यो त ट्रेडिसन हुन्छ ल, ट्रेडिसन्स हुँदैन, ट्रेडिसन हुन्छ।
tradition tradition.
त्यहाँ अब के भयो भन्दाखेरि अघि मैले टिआरएडिटिआइओएन लेखेँ, पुगेन, त्यसैले एस भनेर मैले थपिदिएँ होइन। तपाईँहरूले कुनै वर्ड हो जस्तो लाग्छ भने त्यो वर्ड राख्ने बेला चाहिँ त्यसको अरू फर्महरू के के छ, कन्टिन्युस पनि हुन्छ, पास्ट टेन्समा पनि हुन्छ होइन, त्यता V1 V2 V3 V4 मा पनि हुन्छ, फरक फरक तरिकामा हुनसक्छ नि त होइन। सो सबै एकचोटि दिमागमा खर्र घुमाउनु, कुनै मिल्छ कि मिल्दैन भनेर हेर्नु ल। यही नै हो, ट्रेडिसन नै हो। अब यो लास्ट एउटा गरौँ अनि त्यसपछि रिड एन्ड कम्प्लिट गरिहाल्नुपर्छ। She dedicated her life to working in public yo to improve access to education for all children. होइन, So service होइन त, पब्लिक भनेको हामी के गर्छौँ?
Sir.
Service, right?
Sir, यसमा के सी डिसाइडेड हर,
हजुर हजुर भन्नु न।
यसमा सर्भिस भनेर भन्नुभयो नि, मतलब यसको यो सेन्टेन्स मलाई अलिकति बुझाइदिनु न।
हजुर यो अघिको वाला अब ब्याक गइसक्यो।
हजुर।
बेसिकली पब्लिक भनेपछि के हुन्छ त्यता हामीले हुन्छ नि होइन, तपाईँ गाउँघर गएर ए त्यता मान्छेहरू त्यता गरिब दुखीहरूलाई पढाइराख्नु भएको छ भने होइन, त्यता एजुकेसन नभएको ठाउँमा गएर अब उनीहरूलाई पढाइराख्नु भएको छ भने तपाईँले के गरिराख्नु भएको? सोसियल सर्भिस गरेको हो नि होइन त?
अँ, हजुर हजुर।
त्यो उसले सोसियल सर्भिस गरेको हो। अब त्यहाँ सोसियल त मिल्दैन, सोसियलको लागि उसले के राखेको छ?
हजुर।
पब्लिक राखेको छ। तर एसइआर भनेपछि के हुन्छ? सर्भिस त हुन्छ नि होइन त? तपाईँले उसले एजुकेसन एक्सेसिबल बनाउनको लागि के गर्यो? एउटा सोसियल सर्भिस गर्यो बेसिकली।
कति गर्ने त?
एउटा 150 to 160 को गर्दै अनि त्यसपछि एन्ड गरिदिन्छु। The judge sentenced the criminal to 10 years of impris भनेर ल्याएको छ फर his actions. त्यो जेलमा राख्यो भनेर भने होइन, त्यो त जजले 10 वर्षसम्म जेलमा राखिदियो भनेर भन्यो। सो जेलमा राखेकोसँग मिल्ने शब्द के छ?
Prison.
Imprisoned for his actions. The judge sentenced the criminal to 10 years of in prison गर्दा मिलेन। So
impression हुन्छ क्या?
imprisonment. अब के गर्यो? इम्प्रिजन त इम्प्रिजन नै हुन्छ भनेर बुझेँ। अब मैले इम्प्रिजन राख्नु खोजेँ, स्पेलिङ रङ भएछ, त्यो त अटेन होइन। इम्प्रिजनिङ भनेर सोचेँ, इम्प्रिजनिङ फर his actions त मिल्दैन होइन। सो के लाग्छ भनेर यसरी विचार गर्दा इम्प्रिजनमेन्ट लाग्ने रहेछ यसको भर्ब फर्म भनेर डिसाइड सोचेर इम्प्रिजनमेन्ट राखेर बुझ्नुभयो। सो अलिकति थट प्रोसेस चलाउने भनेको यो हो कि पहिला के वर्ड लाग्छ भनेर डिसाइड गर्ने अनि कुन फर्म लाग्छ त्यो वर्डको भनेर डिसाइड गर्ने। ओके, यो वाला भर्खर हामीले गरेको क्वेसन बिईटीको कति हो? फुल मार्क्स पाउने क्वेसन हो यो, 150 to 160 को लेभलको क्वेसन, डिफिकल्ट क्वेसन है।
सर, नर्मली के एक्जाममा होइन, अब जस्तै यो फिल इन the ब्ल्याङ्क्समा चाहिँ कतिवटा जति क्वेसन सोध्छ होला?
ठिक छ। हजुर, फिल इन the ब्ल्याङ्क्सबाट तपाईँलाई 8 देखि 10 वटा सोध्छ।
8देखि 10वटा होइन?
हजुर,
सबैबाट 8देखि 10वटा नै हो कि सर, कस्तो हो? अब जस्तो रिड?
क्वेसन हेरेर हुन्छ होइन, क्वेसन हेरेर हुन्छ। जस्तो अब रिड एन्ड सिलेक्टमा तपाईँलाई 15 to 20 जस्तो सोध्छ, 15 to 25 पनि सोध्न सक्छ। त्यो हामीले फर्स्टमा जुन गऱ्यो होइन रिड एन्ड सिलेक्टबाट। अब यो रिड एन्ड कम्प्लिटबाट तपाईँहरूले सोद्धा दुईवटा सोध्छ, इन्टरेक्टिभ रिडिङबाट सोद्धा धेरै जस्तो बेला एउटा सोधिरहेको हुन्छ होइन। सो त्यो क्वेसन गर्न कति टाइम लाग्छ भनेर पनि हेर्छ कि। अब जस्तो यो एउटा क्वेसन गर्न कति टाइम लाग्यो? 20 सेकेन्ड लाग्यो होइन।
अब यो 20 सेकेन्ड लाग्यो भनेपछि अब यसमा 8वटा क्वेसन आयो भने अब यसबाट त यसमा धेरै टाइम बितिसक्यो नि त 8वटा क्वेसन आएपछि। सो अब यसको क्वेसन नम्बर घटाउँछ कि, बुझ्नुभयो?
हजुर।
सो एउटाबाट बढी आयो भने अर्कोबाट कम आउँछ कि, किन भन्दाखेरि एक्जाम त 1 घन्टाको मात्रै हो, राइट? 1 घन्टा बढीको एक्जाम त हुँदैन। त्यो कारणले तपाईँको हरेक क्वेसनको चाहिँ रेन्ज हुन्छ, कहिले कुनै क्वेसन टाइप धेरै दिन्छ, कुनै क्वेसन टाइप कम दिन्छ, कुन दिन कुन क्वेसन।
सर यसमा एमा चाहिँ जस्तै अब पिटीमा रिडिङ सेक्सनको मार्क्स यति जति स्कोर गरेको हुन्छ अनि राइटिङमा यति स्कोर गरेको हुन्छ अनि भनेर भनेको हुन्छ नि।
हजुर हजुर,
अनि त्यस्तो चाहिँ यसमा छैन क्या है सर यो ओभरअल नै?
होइन, यसमा तपाईँले एक्जाम दिएपछि चाहिँ तपाईँलाई इन्डिभिजुअल मार्किङ पनि दिन्छ होइन।
हजुर।
यो तपाईँले यता डुओलिङ्गोबाट प्र्याक्टिस गर्दा चाहिँ स्कोर नदिने हो, तपाईँले रियल एक्जाम दिएपछि चाहिँ तपाईँलाई 4वटाकै स्कोर दिन्छ, लिसनिङ, रिडिङ, राइटिङ, स्पिकिङ 4वटाकै पाउनुहुन्छ।
ए हुन्छ हुन्छ।
हजुर, ल अब रिड एन्ड कम्प्लिट, यसमा म धेरै टाइम वेस्ट गर्दिनँ किन भन्दाखेरि अलिकति माथि मैले धेरै टाइम त्यो भयो होइन। सो यसमा के हुन्छ, वान सेन्टेन्सको सट्टा वान प्याराग्राफ हुन्छ, वान ब्ल्याङ्कको सट्टा मल्टिपल ब्ल्याङ्क्स हुन्छ है। यो वान प्याराग्राफ विथ मल्टिपल ब्ल्याङ्क्समा चाहिँ के हो? सो यो वान प्याराग्राफ विथ मल्टिपल ब्ल्याङ्क्समा चाहिँ के हुन्छ भन्दाखेरि माथि के डिफिकल्ट थियो, माथि तपाईँको एडभर्ब एडजेक्टिभहरू मात्रै आइरहेको थियो होइन। यसमा चाहिँ तपाईँको प्रेपोजिसन, आर्टिकल, प्रोनाउनहरू पनि आइरहेको हुन्छ कि। प्रोनाउन भनेको they, that होइन, देम, there, he, C, यस्तो यस्तो पनि आइरहेको हुन्छ। त्यो कारणले read and complete is very easy compare to fill in the blanks. Read and complete एउटा क्वेसनलाई 3 मिनट्स दिन्छ कम्प्लिट गर्नलाई। 3 मिनट्समा तपाईँको डिफिकल्ट वर्ड्स भनेको per question, difficult words per question 3 to 4 मात्रै हुन्छ, बुझ्नुभयो? त्यो तपाईँको 3टादेखि 4वटा डिफिकल्ट वर्ड हुन्छ, अरू सबै ब्ल्याङ्कहरू के हुन्छ, यस्तै प्रोनाउनहरू 3 letter word, 2 letter word, 4 letter word हुन्छ। कुनै कुनै चाहिँ तपाईँको के हुनसक्छ, 5-6 लेटर वर्ड हुनसक्छ है। यसको लागि टिप भनेको के हो भन्दाखेरि धेरै जस्तो बेलामा टी आयो, दुईवटा ब्ल्याङ्क आयो, त्यसपछि नाउन आयो भने यो के हुन्छ, द भइरहेको हुन्छ है। त्यस्तै गरेर तपाईँको कमा पछि after comma A, after comma A आयो होइन, एउटा ब्ल्याङ्कसँग भने यो युजुअली के भइरहेको हुन्छ, एज भइरहेको हुन्छ होइन। सो अब यसमा सजिलो एउटा चिज के हुन्छ भन्दाखेरि तपाईँको दुईवटा ब्ल्याङ्क आयो भने तपाईँसँग अप्सन पनि तिनवटा मात्रै त भयो नि, एज एन्ड एट होइन। कुन बेला के लगाउने भनेर अलिकति प्र्याक्टिस गर्नुभयो भने भइहाल्छ है। यो अहिले हामी सिधै क्वेसनै हेरौँ ल, यो लिटल लो अन टाइम, त्यसैले त्यो रिड एन्ड कम्प्लिट गरौँ। अब रिड एन्ड कम्प्लिट गर्ने बेलामा success is not as important, same चिज हो कन्टेक्स्ट र टोन। अनि यसमा चाहिँ हामीले टाइटल पनि दिएको हुन्छ, टाइटल पनि पढ्ने होइन, त्यसले अलिकति सजिलो हुन्छ। किन भन्दाखेरि कहिलेकाहीँ तलतिर चाहिँ टाइटलकै वर्डहरू रिपिट भइरहेको हुन्छ है। इभन अब आई र एउटा ब्ल्याङ्क भनेपछि के के छ, इन, it, if, is होइन त, यो चारवटा हुन्छ
इभन if you हुन्छ
If
होइन।
If
if you, if हुन्छ यसमा होइन। इभन पछि इफ धेरै जस्तो बेला आइरहेको हुन्छ, किन भन्दाखेरि तिमी यो भए पनि भनेर भनेको के, इभन if भनेको होइन, इभन if you होइन।
Fail.
अब फेल होइन त, डिटर्मिनेसन भनेपछि कस्तो बेलामा डिटर्मिनेसन हुन्छ, हामी फेल भएको बेलामा।
can
अब वाइ र दुईवटा ब्ल्याङ्क के के हुन सक्यो यसमा,
You.
U.
You होइन। अब यहाँ सुड नभएर एउटा नाउन भएको भए चाहिँ के हुन्थ्यो, येट हुन्थ्यो,
एट हुन्थ्यो sir.
Yet.
Connective लाग्थ्यो होइन। तर यहाँ सुड भनेपछि त जहिले पनि सब्जेक्ट भर्ब अग्रिमेन्टमा जान्छ नि त, you should. अब सुड पछि तपाईँको जहिले पनि V1 आउँछ होइन।
And
M.
A.
त्यसैले अब के गर्नु पर्यो हामीले, एम। अब के गर्नु पर्यो, to work
M work hardest
Hardest.
Hardest होइन त। तपाईँले वर्क कसरी गर्नु पर्यो, you have to work hard भन्छ नि, to
hardest to some
to solve
To solve.
Solve
solve
Solve.
solve
problem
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 the
in the
in the
in the end. T पछि दुईटा ब्ल्याङ्क भयो भने धेरै जस्तो बेला झनै लागिरहन्छ।
skill
एन्ड the के
Skill.
will
skill will
skill
take
take
will take further
part
further.
farther than
Further success
successful
success
Succeeding. Succeeding.
succeed
succeeding. Succeeding is a better word होइन, succeeding at
every
Every time.
every
time.
everything, everything सबै चिज भनेको हो नि त, everything you
you face.
if you
face होइन त।
Yes.
सो बेसिकली यस्तो हुने भयो, ग्रेट जब होइन। हामी अब एउटा चाहिँ अर्कोबाट गरौँ। यसको तपाईँहरूले पहिला प्र्याक्टिस गर्नु भएको छ भने यही क्वेसन रिपिटमा पनि आएको थियो होला। सो अब हामी रिड एन्ड कम्प्लिट आर्नोबाट गरौँ। आर्नोको चाहिँ अलिकति डिफिकल्ट हुन्छ है।
हम तो ओकरा एनटीसी वाला नंबर देबै चल।
The Smith family decided to have a picnic in the park on Saturday afternoon. होइन, they there त्यो Picnic गर्ने बेलामा हामी भुइँमा के गर्छौँ?
Spread. Spread.
There.
भुइँमा एउटा के ओछ्याउँछौँ होइन त? सो Spread गर्छौँ।
Spread.
ओछ्याउने भनेको स्प्रेड केलाई ओछ्याउँछ हामी?
ब्ल्याङ्केट।
Blanket.
कपडालाई होइन, भनेपछि ब्ल्याङ्केट भन्ने कपडा blanket On the grass
On the grass. And
and unpack. यो मिल्दैन होइन, तर मिल्न पनि सक्छ। अहिलेको लागि के गरिदिनु भन्दाखेरि कुनै यस्तो इन्काउन्टर गर्नु भयो भने जस्ट एउटा वर्ड लेखिराख्नु, दिमाग धेरै नचलाउनु, तलको सबै गर्नु अनि फेरि माथि आएर एकचोटि हेर्नु ल। त्यो गर्दा चाहिँ तपाईँले पहिला मिस्टेक गर्नु भएको छ कि छैन भनेर तपाईँले आफै थाहा पाउनुहुन्छ। अनप्याक्ड स्यान्डविचेस there, उनीहरूको स्यान्डविचेस
and fruit.
And fruit होइन। Soon a group
of curious.
Curious. अब क्युरियस भनेको चाहिँ नाउन आउँछ। क्युरियस भनेको एडजेक्टिभ भयो, अब नाउन आयो, प्रपर नाउन आयो, कमन नाउनै आयो, तर एउटा एनिमलको नाम आयो ल।
Squirrel.
Squirrels noticed
Squirrels
noticed
their food
their food
and
began
to approach
to approach the squirrels
the squirrels were very
were very
Okay, हिम्मतदार भन्नु पर्यो होइन त, सिधै आएर तपाईँको पिकनिकबाट लिइरहेको छ हिम्मतदार।
Bold. Bold.
And started के गर्यो होला स्क्विरलले तपाईँको पिकनिक बास्केटमा आएर तपाईँको खानेकुरा?
and started Grab
Grab.
Grapple
And started grabbing pieces
Of
of
of bread.
Your.
यो तपाईँहरूलाई अलिकति कन्फ्युजन हुन्छ, त्यसैले right from
From
Their hand.
Their hands, उनीहरूको हातबाट।
Their
अब एकचोटि माथिबाट पढ्नु है, केही मिस्टेक भएको छ कि भनेर। They spread their blanket on the grass and they हुने रहेछ and unpacked their sandwiches and fruit. Soon a group of curious squirrels noticed their food and began to approach. The squirrels were very bold and started grabbing pieces of bread right from their hands. ल, आज हामीले इन्टरेक्टिभ रिडिङ गर्न चाहिँ अलिक नभ्याउने रहेछौँ होइन, यो भोलि गरौँला है। यहाँ कुनै मिस्टेक छ? छैन, सबै त्यो नै आएको छैन। ओके, इन्टरेक्टिभ रिडिङ चाहिँ हामी भोलि गर्छौँ। यसबाट अझै एउटा दुईवटा क्वेसन गरौँ अनि त्यसपछि will do interactive reading tomorrow. भोलि इन्टरेक्टिभ रिडिङमा पनि इन्टरेक्सन चाहिँ गर्नु पर्यो है तपाईँहरूले। अब के छ? Perfect pet at the shelter. अब सेल्टर भनेको बेसिकली तपाईँहरूको, for those of you don't know, तपाईँहरूको कुकुरहरू बाटोहरूबाट नभए कसैले कुकुर छोडेको छ भने उनीहरूलाई राख्ने ठाउँ सेल्टर हो कि, कुकुर बिरालोहरूलाई। अब तपाईँले के सोच्नु पर्यो, तपाईँ यो सारा र मार्क चाहिँ त्यहाँ गएर अब एउटा लग्न आँटेको छ घर, एउटा कुकुर हुन्छ कि बिरालो हुन्छ कि मुसा हुन्छ कि जे भए पनि घर लान आँटेको छ। Sarah and Mark have been thinking about getting a pet for months. They, उनीहरूले के गर्यो होला त?
Decide.
Decided to, अब सेल्टरलाई के गर्यो? भिजिट गर्यो।
लोकेसन।
होइन, सो the location word Local animal के?
Local animals. Shelter.
Shelter होइन त, माथि भएकै वर्ड आयो, right? Shelter on Saturday morning.
Morning.
At first.
At first they
They
Were
were nervous.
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 But
When
they
But when they
they saw a
के हो यो? Brown.
Okay, yes, brown होइन, नत्र भए अहिलेको लागि ब्रिड जे भए पनि राखिराख्दा भयो, पछि आएर सल्भ गर्दा हुन्छ उनीहरू। ब्राउन वागिङ होइन त, पुच्छर के हुन्छ?
Wagging.
वागिङ इट्स के पुच्छर होइन त?
Tail.
They
knew
Knew
knew immediately
that
that this
This
this was
was the
the के हो? Right.
कस्तो पेट होला यो? Right pet
For them.
For them.
For them होइन? सिम्पल, राइट? त्यस्तो गाह्रो छैन। अब लास्ट एउटा हामी गरौँ, एउटा लास्ट एउटा क्वेसन गरौँ अनि म तपाईँहरूको क्युएनए क्वेसन एन्सर गरौँ ल। अनि भोलि will do रिडिङको इन्टरेक्टिभ रिडिङ अनि लिसनिङ गर्छौँ है।
ल, यो last question, first dentist visit होइन, she was कस्तो भयो होला?
He was
तपाईँ पहिलोचोटि डक्टरकोमा, डेन्टिस्टकोमा गएको बेला कस्तो हुनुभयो तपाईँहरू?
Nervous.
Nervous.
She was nervous
Nervous about
About
Going
about
Going
going to
to
the appointment.
to the
The appointment. Her
Her mother
mother
mother told
Her mother has
told him
told her
told her
mother told her side त भन्छ नि that
that the dentist
that the dentist
the dentist
would
would just
Look.
look
look होइन त, के गर्छ डेन्टिस्टले? Look उसको दाँत हेर्छ होइन, and count
Look at her.
Count.
Them.
Their.
Them.
Them, them, them.
Them हुन्छ।
उनीहरू दाँत गन्छ भन्ने कुरा भयो। ल, अब लास्ट एउटा गरौँ न, त्यसपछि अलिकति एउटा चाहिँ डिफिकल्टै गरौँ ल। एउटा चाहिँ अलिकति डिफिकल्ट क्वेसनमा लगेँ मैले।
हिँड्न सक्ने सडक पेटी बनाइ।
अलिकति त्यहाँ त्यो भिडियोहरू चाहिँ नबजाउनु न, ब्याकग्राउन्डमा डिस्ट्र्याक्ट हुन्छ। ल, ओके, अब चाहिँ एक डिफिकल्ट क्वेसनबाट एन्ड गर्ने। Research on human longevity, psychological impact of extended longevity भनेर भनेको छ होइन।
There must
लन्जेभिटी भनेको तपाईँहरूको लाइफ स्प्यानको कुरा भयो।
एकछिन हौ।
advise
Research on human longevity has revealed fascinating insights about the psychological effects of extended life expectancy. होइन, as people live longer,
People live longer.
their
Their
They
they must
They must
they must
advice to new
adapt.
अब adapt, केसँग adapt गर्नु पर्यो?
challenge
Adapt challenges.
new
Challenge.
Challenges.
Challenge.
च्यालेन्जेससँग adapt गर्नु पर्यो होइन। That
that previous
previous.
previous generations never faced.
Generation never
Studies Study चाहिँ के गर्छ?
show.
देखाउँछ।
Show
So
so that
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 longevity भनेर कुरा भइरहेछ भनेपछि life span के हो त?
longevity
Long.
लङ्जेभिटी भनेको लङ लाइफ स्प्यान हो भनेपछि यो लाइफ स्प्यान भनेको चाहिँ के हुन्छ? Longer life span
Longer life.
Can
can lead to both
positive
positive and
Negative.
negative negative
negative
negative psychological
Outcome.
psychological
outcomes
outcomes on
on the
the positive
side
Side.
side. Older
adults
adults often
के छ?
अब यता ठ्याक्कै थाहा भएन, त्यो हुन्छ नि होइन, अहिलेको लागि जस्ट एउटा वर्ड राखिराख्नु न त, रिपेल्स ग्रेटर
Repeat. Wisdom.
कस्तो विजडम होइन त, त्यता बुढो मान्छे more wise right, wisdom emotionally कस्तो हुन्छ उनीहरू?
Stable.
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 Stable हुन्छ। स्टेबल पुग्छ त,
Stability.
So stability
Stability.
and a
Deeper
Deeper.
deeper sense
of
Of.
of life
purpose.
purpose होइन त। अब हाम्रो के छ यता होइन, अफन अब के छ on the positive side older adults often होइन, अब के होला, represent greater wisdom, repent greater wisdom, replace पनि हुँदैन, emotional stability. However, extended longevity also brings unique stressors such as concern about यता होइन। So often report होइन त, रिपोर्ट गर्छ भनेर भन्नु मिल्यो राइट। अब यो वर्ड त्यता न थाहा भयो पनि प्रब्लम भएन। रिपोर्ट भनेको के हो, यो चाहिँ भइरहेको छ भनेर भन्छ भन्ने कुरा भयो। मोस्ट प्रोबब्ली सबै करेक्टै छ यसमा। अडल्ट्स कुनै मिस्टेक छ? छैन। ल ठिक छ। ओके, अब म क्युएनए गर्छु। तपाईँहरूलाई जे जे क्वेसन छ I answer them. जो जसले अहिलेसम्म कलहरू पाउनु भएको छैन प्लिज let me know है। मैले लिङ्क पठाएको मेरैबाट हो, लाइक मेरो वाट्सएप अकाउन्टबाट मैले।